जान्ने रहेछ। Well done. ल, हात उठाउनु तपाईँ।
ल मास्टर।
ए, ढेँडो सङ्घको अध्यक्ष।
मास्टर भन्न।
तपाईँको नाम जुलाई तमुकी तुमिम्रो भइको न
नेपाली ढेँडो भीम।
साडु भाइ हो। उसले चाहिँ every time whenever we spoke on telephone तिमीले खाना बनाएको बारेमा चाहिँ एकदमै वर्णन गर्छ। त्यो खाना चाहिँ every time whenever he talk about यो डिस, मेरो चाहिँ माउथ वाटरिङ हुन्छ होइन। अनि त्यसले यसरी हात यसरी गुड गर्न आयो भने हात नदिनु, फेरि च्वाट्ट काट्न सक्छ क्या।
लुगाउने। हो, अब काट्नु।
तपाईँ त कालीगढ हो क्या, कालीगढ कहाँ गयो वा?
ल अब।
आज चाहिँ म सुरेश भाइलाई लिन अल्डरसट आएको र हामी दाजुभाइ चाहिँ घुम्न जाने हो। तर हामी चाहिँ जानुभन्दा अगाडि चाहिँ भुतेले हामीलाई चाहिँ मिठो खालको ढेँडो खुवाउन लागिरहनु भएको छ। अनि भुते चाहिँ अब म चाहिँ ढेँडो सङ्घको अध्यक्ष हो, अब भुतेलाई चाहिँ ढेँडो सङ्घको अध्यक्ष बनाउनु पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ। ओ भुते सबन म टक्क हाम्रो भुतेले बिहान बिहान चट्ट लाएर पेट्रोल हालिसक्नु भयो, एनर्जी आइसकेको छ। भुते के गर्न लाउनु भएको?
अब ढेँडो बसाउने।
ओ my God, के को पिठो भुते?
यो चाहिँ यो गाउँको।
गाउँको है?
गाउँको पिठो हो यो, किनभने पहिला अलि धेरै हालिदियो भने गिलो पर्दैन क्या, नत्र भने कम्ती हाल्यो भने पानी बाक्लो भने गिठो गिठो पर्छ है।
तपाईँ बिहान बिहान सधैँ ढेँडो खानुहुन्छ कि आज मात्र हो?
सधैँ बिहान सधैँ ढेँडो खाने। यो मार्नुपर्छ, यसको चाहिँ सिङ हुन्छ अरे, नौवटा सिङ हुन्छ अरे, त्यो सिङ भाँच्नुपर्छ क्या।
सिङ? होइन, पिठोको नि सिङ हुन्छ भुते भनेको
किन नहुने, ढेँडोको सिङ हुन्छ अरे नि।
हो र? हो, फर्स्ट टाइम सुने मैले।
त्यसले गर्दा नौवटा सिङ यो।
कतिवटा सिङ भाँच्नुभयो अहिले?
अहिले चाहिँ बल्ल तिनवटा भाँच्यो होला नि, नौवटा हुन्छ यहाँ।
है?
नौवटा सिङ हुन्छ यसमा।
मान्छे त जिम गर्नै नपर्ने रहेछ होइन भुते?
यो शरीर नहुने मान्छेले त्यो इनर्जी नहुने त यो गर्नै सक्दैन।
है?
यसलाई फेरि ढाक्नुपर्छ, नत्र पाक्दैन। फेरि
ढाक्नेलाई चाहिँ स्टिम भन्छ है भुते?
स्टिम सिस्टम छोड्दै हाम्रो काइदामा ढाक्ने।
हो?
एकदम ढाकेपछि के हुन्छ, आफै हुन्छ स्टिम।
पाक्छ।
हामीले भन्दै हुन्न।
यो चट्ट लाएर यसलाई यो चाहिँ दम गर्ने भन्छ यसलाई, दम गर्नुपर्छ एकछिन। यो ढक्कन खोल्न मिल्छ?
माछा टाउको reading गरेर ल्याएको,
Oh my God, look at this. यो चाहिँ रेडिङबाट आएको माछा हो।
रेडिङ गरेर ल्याएको। बिहान 8 घन्टा लाग्यो मलाई बसमा गएर आउनु है। ल यार, ए भने प्लेटमा हालेपछि हेर्ने हो
Okay, what a mouth watering food in my table right now. Oh, हाम्रो सुरेश छ्यामाले र मैले चाहिँ डाङ्ग लाएर ढेँडो खाँदैछ। भाइ, पहिला गाँस खाऊ त, तिम्रो कस्तो छ? तिम्रो थाहा हुन्छ कि मैले तिमीले ढेँडो खान जानी रहेछ कि नजानी रहेछ?
है। ढेँडो छ है अहिले धरती मलाई अलिक
यिनीहरूले ढेँडो त बेसरी खान्छ।
हेर्दै म त के अरे सानोदेखि खाएको नि
चढिहाल्यो,
ल
तिनीहरू।
चढिहाल्यो।
छिटो छिटो निल न सुरेश।
दाइलाई मैले खतरा पिस दिन्छु दाइ
खतरा दिन्छ भनेर ठुलो नहान्दै घाँटीमा अड्केला
देखाउने भनेर।
देखाउने भनेर।
चट्ट हल्का यहाँ चट्ट।
जान्ने रहेछ। Well done. तपाईँ यहाँ आउने त।
ल
अबदेखि चाहिँ म पहिला चाहिँ ढेँडो सङ्घको अध्यक्ष थिएँ, आजबाट चाहिँ हाम्रो भुते चाहिँ युकेको ढेँडो सङ्घको अध्यक्ष भुते है। ल हात उठाउनु तपाईँ।
ल मास्टर, मास्टर भन्न
ए, ढेँडो सङ्घको अध्यक्ष, तपाईँको नाम पनि भन्नु न भुते, मैले त भन्न मिल्दैन, मैले भन्न मिल्दैन क्या।
भन्न न भन्न आफै। ल
तिम्रो डाक्टर नाम के अरे?
बुद्धि गुरु
बुद्धि।
श्री बुद्धिबहादुर गुरुङ।
युकेको ढेँडो सङ्घको अध्यक्ष मिस्टर श्री बुद्धिबहादुर गुरुङ आजबाट चाहिँ ल घोषित भयो। ल ताली।
ताले चेस होइन।
हजुर, यो ढेँडो पकाइ चाहिँ एकदम खतरा छ भुते तपाईँको। अनि यो चटनी पनि तपाईँको अलिकति चाहिँ यहाँ टिमुर मात्रै हाले होइन त, सबै मिले
तनाको टिमुर छ त्यहाँ,
हो। अनि मैले मेरो जिब्रोले काम नगरेको
तनाको टिमुर हालेछ, ऊ तरकारी पनि हाल्छ, किनभने हामी त यहाँ त जाडोमा त टिमुर चलाउँछ नि बेसी नै।
अनि यो माछा त्यो भन्नु पऱ्यो नि भुते, कसरी बनाउनु भयो माछा?
माछाको टेस्ट आएको छैन
मैले सिक्नु छ क्या।
हो।
यो तपाईँको माछाहरू यो फोरे छैन, सिङ्गलै छ, कसरी यो डल्लै कसरी भयो?
यो चाहिँ पहिला मजाले माछा मसिनले काटेको यो फेरि मसिनले टुक्रो टुक्रो बनाएर ल्यायो, त्यहाँदेखि मजाले धोएर होइन, धोएर च्याट्ट केलाई सेलाई गरेर उ गरेपछि त्यो म्यारिनेट गर्नुपर्छ क्या।
यो सालमन हो नि होइन?
अँ, सलमनको टाउको हो, टाउको यो टाउको हो, म्यारिनेट गरेर राख्नु पर्छ। हिजो यो म्यारिनेट गरेको मरमसला, अदुवा लसुन होइन।
भुतेले ए आधीले खानुहुन्छ यो आज?
खान्छ नि। म्यारिनेट गरेर राखेपछि पहिला प्याज, टमाटर, अदुवा, लसुन फेरि ब्लेन्डरमा पिनेर।
यो छाला खाने हो किन?
खाने हो नि, माछाको त त्यो नखाइ के खान्छ त?
वा त्यो छु भैगुलाई तमुकी तो बिम्रो।
ने ये नहीं पूछा कि हमारा नाम क्या है।
भैगु।
नेपाली भिन्डो भिम तमुजी भिन्डो भिम। चु तमु जाति व नेसनल पुरुको।
चौबसी।
पुरु।
कुरो त होइन।
पुरु।
पुरु पुरु भन्ने खाजा हो।
नेसनल कै कै कै।
कै भनेको।
कै कै भातलाई नि कै भात के अरे त्यो लन्चलाई नि कै।
ढेँडो पनि कहीँ हो नि। अँ, ढेँडो पनि कहीँ हो।
ए कै भनेको भात होइन, त्यो लन्चलाई भन्छ कै।
अँ।
ओके, तिङ नयाँ कुरा सिक्री कै बिब चामल आनी
नयाँ कुरा होइन कि कहाँ।
त।
कस्तो
नयाँलाई के भन्छ?
कस्तो टिमुर आछ बेटा, तैँले टिमुरको रसै आएको छैन भन्छ, टिमुर कस्तो बस्नु चलेछ त्यो।
थाहा छैन।
नै नासरे।
नयाँ कुरा नै भन्छ।
नै नासरी नयाँ शब्दलाई नयाँ बिम कि नासरी तो बिम कमेन्ट सेक्सन नि जो मिलो।
अहिले भिडियो अब यसरी बोल्छ पछाडि, अब भिडियो तेर्साइदियो भने बोल्दै बोल्दैन अरे।
तै क्या तै तै।
भिडियो तेर्साइदियो भने बोल्दै बोल्दैन कि।
न्यारेटर ngam न्यारेटरको है।
तिमी खाऊ है ढेँडो।
यिनीहरूलाई खाना दे पहिला।
गरी रिसी ढेँडो चसी।
हामीलाई कति बजेसम्म भोक लाग्दैन होला भुते आज?
कति बजी लाग्छ लाग्दैन, तिमीहरू कुरो हो नि।
होइन क्या, तपाईँको डाइटमा कतिको दम छ क्या, तपाईँलाई कस्तो जस्तो लाग्छ?
अब कति कोही चाहिँ भर्खरै खाएर नि भर्खरै खोज्छ।
भन्छु 1 घन्टाभित्र खायो भने हामी बेकुफ।
अँ, त्यो त बेकुफै भयो नि।
2 घन्टाभित्र खायो भने?
2 घन्टा कति भने 3 घन्टा 4 घन्टा लाग्छ नि ढेँडो खाएपछि। चटनी खान नसक्ने रहेछ कि यसले।
यो अरिलो हुन्छ कि यो ढेँडो त?
यो झोलसँग खाऊ नि त, नत्र त्यो ढेँडो त्यो चमचले हाल, होइन होइन, चमचले हाल क्या होइन होइन, हो त्यसले हालेको त्यहाँ उयो त जतासुकै प्राप्त हुन्छ क्या, त्यही भएर चटनी हाल्ने।
अनि देखाएको। कोही तपाईँले कुन भाषा बोल्दैन क्या अब भुते? इङ्ग्लिस र नेपाली मात्रै बोलिरहेको छ जतिखेर पनि।
सिटी सिटी।
ब्रिटिस गए।
हो, त्यो चटनी पनि मिसाउनु बल्ल ठिक हुन्छ।
भर्ते तपाईँ इङ्ग्लिस बोल्नु त या या बिजु।
तिमीले भन, म या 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 भन्छु, त्यो ऱ्याप गीत गाउने जस्तो, या या तिमी ढेँडो खाने म हेर्ने, पापाले के भन्ने, या या भन्ने त्यहाँदेखि।
भुते तपाईँ डिस्को जानुभयो चाहिँ भएन कहिले यहाँ तल के?
यहाँ त यहाँ युके आएको थियो, गएको छैन, पहिला छिटो मात्रै हो।
भत्ता खाने बुढोहरू पनि डिस्कोमा गयो भने के हुने नि?
केही हुँदैन, डिस्को भनेको त जति बुढो भयो त्यति बुढो ठिटाको मतलब हुँदैन क्या, रमाइलो गर्ने ठाउँ हो।
त्यो त गोराको त बुढो बुढो जान्छ जम्मै। ऊ त्यो के अरे कुरुघामको अगाडि छ, हरेक गाउँमा एउटा एउटा हुन्छ क्या। हाम्रो नेपालको रोदी घर भन्ने जस्तो क्या यिनीहरूको पब। उनीहरूले घरमा खाँदैन।
तपाईँ र म जाने कि भुते एक दिन?
उनीहरूले चाहिँ घरमा खाँदैन रक्सी, उनीहरू पबै हो, शुक्रबार बेलुकै हो जाने, बुढो बुढो बुढाबुढी जान्छ भित्र।
डिस्को जाने हो भुते?
अहिले कोभिड भएर हो।
भुते, how long you spend cooking this food?
हँ? म झन्डै लाग्यो, धेरै लाग्थेन, 2 घन्टा जति लाग्यो।
Nearly 2 hour yeah?
कोही हो कोही।
कोही।
बेला रमुङै।
ओ के अरे चटनी हाल्न, चटनी हाल्न।
ल्याइदिन्छु है।
भयो, भात त नखाने।
होइन, सुरेशलाई ढेँडो ल्याइदिन्छ अलिकति।
अलिकति।
अँ, आपलाई पनि ल्याइदिउँ है।
भयो मलाई त।
ढेँडो भयो।
दाइले त्यति नखाँदो रहेछ।
मलाई भात मात्रै त्यो उस ढाक्ने क्या।
अँ, भात ल्याइदिन्छु, तिमीलाई ढेँडो ल्याइदिउँ है त्यो।
हल्का।
तपाईँतिर कान्छोलाई के भन्छ हाते? झेजो भन्छ हाम्रोतिर।
हाम्रो पनि कहिले भन्छ भन्नेले।
ऊ फेरि घरतिर नि झेन्जो पऱ्यो, ससुरालतिर नि झेन्जो पऱ्यो क्या।
ए म
अब तिमी कान्छो ज्वाइँ भएपछि अनि झेन्जो भन्छ।
हजुर,
त्यसो भए आधा ड्याड
कस्तो खान्छ ढेँडो पनि। ल, तिमी यति खाऊ है फेरि।
ल ल, हाल्दैन हाल्दैन।
खाँदैन होला, नखाने पछि
होइन, खाऊ खाऊ।
अब दाइ त्यति त्यो ढेँडोमा त्यस्तो नरहेछ, अलिकति खाने त रहेछ दाइले।
होइन, तिम्रो दाइको स्टाइल चाहिँ एकदम साह्रो खालको बनाउनु रहेछ क्या।
स्पेसल है।
अब तिमीले चाहिँ 6 घन्टामा फेरि दाइ भोक लाग्यो भन्यो भने चाहिँ यो प्रब्लम भरे एकैचोटि चाहिँ रेडीमा खानुपर्छ। सुरेशले चाहिँ अब दाईहरूको अर्कै गुणहरू त धेरै होला बाउ के अरे भुतेको, तर खानाको बखान चाहिँ उसले चाहिँ 24 घन्टा गर्छ क्या। मसँग कुरा गरेँ कि हाम्रो ड्याडले यस्तो गर्छ, हाम्रो दाइले यस्तरी पकाउँछ भन्छ होइन। अब त्यो दाइले बनाएको, दाइ त उसको को दाइ होला त, अब त्यो भाइले बनाएको खाना चाहिँ खानाको लागि पनि म युएसए जानु पनि भयो क्या। त्यति क्रेमली बनाइदियो कि उसले मलाई, सुरेशले।
कसले
जाने नि यो कोरोना हराएपछि हो नि त।
हाम्रो दाइले यस्तो बनाउँछ तै
चटनी खान? चटनी खानै नसक्ने रहेछ, यस्तो पनि दिएको चटनी भात।
तिमीहरूलाई
त्यो रेकर्ड गर्नु न, हाम्रो दाइले यस्तो बनाउँछ भनेर वर्णन गरेँ
पासपोर्टको भिसाको प्रब्लम छैन होइन?
रेकर्ड छ।
मैले, मेरो दाइको वर्णन गरेँ।
ए भात खाऊ है तिमीले, म ढेँडो खाइदिन्छु।
सुन्दर, तिमीलाई चाहिँ मैले दिएको छैन, तर यो तिमी चाहिँ मभन्दा सानो रहेछ, त्यही भएर आइएम यो बिग ब्रदर।
योभन्दा एक वर्ष मात्रै ठुलो हो सुन्दर, वर्ष मात्रै होइन।
अनि तिम्रो भाइ सुरेशले चाहिँ मेरो चाहिँ साडु भाइ हो, उसले चाहिँ every time whenever we spoke on telephone तिमीले खाना बनाएको बारेमा चाहिँ एकदमै वर्णन गर्छ।
17 महिना
त्यो खाना चाहिँ every time whenever you talk about यो डिस, मेरो चाहिँ माउथ वाटरिङ हुन्छ होइन।
फेरि दाइलाई मात्रै नभए फेरि भाउजूलाई नि भयो, भाउजूको मन दुख्छ होला फेरि।
अनि one day I will be there only for your food man, just get ready. Yeah
तमुको एक हो म्या।
तपाईँकै घुमा म कुनै दिन अमेरिका आउन सक्छु just for your food man, just for try your food.
हाम्रो दाइले के अरे खाना खाँदै चाख्दै हिँड्छ नि त्यो विदेश विदेश त्यो ब्लगरहरू कि, यो चाहिँ मलाई मनपर्छ, यसलाई म खुवाउँछु भन्थ्यो। दाइको ठुल्ठुलो ब्लगरलाई खुवाउनु नपाए पनि हाम्रो अपार दाइ पनि खतरै ब्लगर,
ब्लगर
एउटा ब्लगरलाई चाहिँ खुवाउनु पर्ने भएन, लोकल भयो भने।
ब्लगर है।
लोकल पनि भयो, आफ्नै मान्छे पनि भयो होइन।
किन अब दाइले खतरा बनाउँछ नि त होइन, अनि पुरा अलिकति युट्युबहरू हेरेर हेर्छ होइन, अनि ओके यसलाई चाहिँ म बोलाउँछु अलिकति, is choosy होइन, अलिकति चुजी होइन, जो पायो त्यसलाई बोलाउने होइन, यसलाई चाहिँ किन is really good cook. तर तर हाम्रो दाइलाई चाहिँ
Okay Sundar, see you soon. Okay, अब तिमीले बोलाइ नबोलाए नि I will be there.
जत्रो भयो है अहिले। तिमीलाई कतै देखेछ?
तपाईँहरू त कता रे त्यो 85 होइन, 85को पोखरी
यो कल्पो घरेटीतिर चिन्लामा कोही खेवा हो त?
चिन लामा त पहिलापल्ट आउँथ्यो हाम्रो गाउँतिर त।
त्यतिखेर सानो थियो होला नि त्यो ठाडो भोटो लाउनेहरू यिनीहरू।
हेर्वे चगो हेर्वे
हेर्वे त तपाईँहरूको 85 पुग्नलाई हाम्रो गाउँबाट हिँडेर जानलाई 8 घन्टा लाग्छ।
गएछ?
पुग्ने हुन्थ्यो एउटा त्यतातिरबाट कताबाट हिँड्छ?
म गएको छु।
ए भात ल्याइदिउँ, खाऊ है बेटा, हात ज्यान बनाऊ।
बुझेँ। तपाईँले चाहिँ अब तपाईँको हात बचाउने अबदेखि यस्तो कालीगढ हो नि त तपाईँको हात त।
किन?
जो मान्छेले मिठो बनाउँछ, जो मान्छेले राम्रो चित्र खिच्छ नि, त्यसको हात काटेर मान्छेले लान सक्छ क्या।
अँ अँ
त्यही भएर अबदेखि मान्छेले यसरी हात यसरी गुड लान आयो भने हात नदिनु, स्वाट्ट काट्न सक्छ क्या।
लुकाउने। अँ हो अब काट्नु।
तपाईँ त कालीगढ हो क्या, कालीगढ साफ भयो वा
तिम्रो भत्तेको हात त बलमान्छेको हात रहेछ।
अदुवा जस्तो हो क्या, अदुवा जस्तो, अदुवा जस्तो हात भन्छ
बलमान्छेको हात खोज्ने भनेर हिँड्छ है मान्छेहरू।
होइन होइन, त्यो त त्यस्तो भने होइन, मैले कालीगढ हात भनेको
नि, अदुवा जस्तो हात।
मेरो एउटा भाइ पढ्ने थियो के, मान्छेको हात खोज्ने भनेर उहाँ जङ्गलतिर 5-6 महिना हराएको अरे के, अनि पुलिसले खोजेको रे, अनि जेलमा पनि लगेको रे। ओ यो कुरो भइजाँदो रहेछ रे।
है।
भात भयो दिन्छु बेटा, मासु ल्याइदिउँ।
भयो पछाडि
होइन खोइ त मासु माछा खान्छौ भन्छ तिमीहरू, माछा खानै नजान्ने रहेछ।
म तिनवटा चौटो त्यत्रो त्यत्रो खाएँ। ल भुते, आजदेखि तपाईँ चाहिँ ढेँडो सङ्घको अध्यक्ष, फेरि इन्टरनेसनल होइन नि भुते, फेरि ओन्ली युकेको मात्र, फेरि मकै होला, फेरि म त इन्टरनेसनल हो भनेर नभन्नु।
ल ल
तपाईँ चाहिँ युकेको मात्र, युके भनेको चाहिँ आयरल्यान्डको, स्कटल्यान्डको, वेल्सको, ब्रिटिसको, तपाईँ चाहिँ ढेँडो सङ्घको अध्यक्ष।
रेडी र यहाँको मात्रै।
मैले भनेपछि ल भयो, ल तपाईँ पक्कै हुने हो नि होइन?
ल ल ल ल
ल म ढेँडो सङ्घको अध्यक्ष भएँ भनेर भन्नु न, धन्यवाद भन्नु न एकपल्ट। उ त्यहाँ क्यामेरा खिच्दैछ।
धेरै त अध्यक्ष होइन, म चाहिँ महाअध्यक्ष हो। अध्यक्ष त के आफू हो नि, अध्यक्ष
होइन, तपाईँ अध्यक्ष, म उपाध्यक्ष क्या।
होइन,
होल्फस होल्फस
मास्टर अध्यक्ष हो। अलि ऊ पनि के अरे तिमीलाई पिरो भन्छ कि होइन?
अनि आज यो भिडियो खिचेपछि अब भरे सबैले हेर्छ भुते, तपाईँको घरमा चाहिँ ढेँडो खाने मान्छेको ताँती लाग्न सक्छ। अनि मान्छेले चाहिँ तपाईँलाई गुड गर्न आयो भने फेरि त्यो फेरि हुसिएर हात नदिनु होला, चट्ट काटिदिन सक्छ। तपाईँको कालीगढ हात लुकाउनु क्या अब।
त्यो ठाकुरले त हाँसो लाग्दो हाँसो लाग्दो भन्दो रहेछ।
होइन क्या, के अरे यहाँ मान्छेहरूले सेलरोटी बनाएर बेच्छ, मोमो बनाएर बेच्छ, हामीले ढेँडो बनाएर प्लास्टिकमा क्या ढेँडो बनाएर हल्का चटनी साइडमा बजार घरमा बनाएर माइक्रोवेभ हालेर
तिनीहरूको हातले काट्ने खालको छ हो नि, प्लास्टिकमा बरु ढेँडो बरु त्यो पो गर्नुपर्छ अरे। तिमीहरूले त्यो काम गर्दा एडभर्टाइज गर, यहाँ चाहिँ मोमो अरू चाहिँ मोमो दियो, यहाँ चाहिँ ढेँडो टेकवे, ढेँडो टेकवे हो कि।
मोमो सेलरोटी बेचेर
माछाको टाउकोसँग, माछाको टाउकोसँग ढेँडो टेकवे।
घरमा गएर हल्का माइक्रोवेभ हाल्ने।
तपाईँको त्यो नाम पनि हुनु पऱ्यो क्या, पञ्चासे ढेँडो नाम क्या, टाइटल थाहा पाउनु भयो नि, पञ्चासे ढेँडो। ल दर्शकबिन, आजदेखि चाहिँ एकदमै रिलिज भयो। आजदेखि चाहिँ बजारमा चाहिँ पञ्चासे ढेँडो टेकवे पनि सुविधा भइसक्यो बजारमा होइन, अल्डरसटमा लोकेसन अल्डरसटमा।
आल्डरसटमा भन्।
फेरि अब
भरे त मान्छेको हो भनेर हेर्दा त जोकर।
तपाईँ त पपुलर भयो, इन्टरनेसनल पनि त हुनसक्छ नि हुँदै। अब रेडिङमा ब्रान्च खोल्ने, तपाईँको त रेडिङमा साथी छ के अरे होइन?
सप्लाई चेन पनि भइहाल्यो, यहीँको त्यहीँ कतै जानै परेन होइन।
अनि ड्राइभर होइन,
अनि एउटा कुरा भन्नु होला भुते, प्लिज मेरो म जति मिठो खाना बनाए पनि म तपाईँहरूलाई खाना खुवाएर दिन्छु, मेरो हातमा काट्नु होला भनेर भन्नु।
त्यो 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 काम त भन्यो भने
भुते चाहिँ कस्तो भन्दाखेरि बाघ बुढो भयो भने रातो हुन्छ भने जस्तै, ल होइन खाए पिरो क्या।
त्यो रौसीले हो
तिमीले कस्तो फ्याट्ट भन्नु होला क्या,
फेरि भन्नु त।
अब यहाँ त गोल्डन कलर भइहाल्छ नि।
तपाईँको मान्छे क्या बाघ जस्तो क्या भुते, बाघ धेरै खाएर बाघ।
त्यो बाघ जस्तो बनाएको त भालुले हो। त्यो बाघ जस्तो भएको त भालुले हो क्या। भालु भालु खान पाएन भने त हुँदैन।
जेकनलले जेकनल चराले त्यो गरिहाल्छ नि, मान्छेको कलर चेन्ज गरिहाल्छ।
अनि भुते तपाईँलाई इङ्ग्लिस कतिखेर आउँछ?
इङ्ग्लिस त्यो रौसी लगायो भने आउँछ, नेपालीलाई क्या, नेपालीलाई रौसी लगायो भने इङ्ग्लिस आउँछ।
इङ्ग्लिस भएरै है।
त्यहाँदेखि साह्रै धेरै लाग्यो भने बल्ल आफ्नो भाषा आउँछ, लड्न पऱ्यो भने कल गर्न पऱ्यो भने बल्ल आफ्नो भाषा आउँछ।
तपाईँलाई त्यो इङ्ग्लिसमा गीत गाउन आउँछ आउँदैन?
त्यो बेला बेला यहाँ भरेदेखि हुन्छ है डिस्को।
भुते इङ्ग्लिसमा गीत गाउन आउँछ आउँदैन?
मैले शुक्रबार र शनिबार सुनेको, पहिला बाहिर निस्किँदा अङ्ग्रेजीमा कल गर्दै निस्किँदा भरे ऊ त्यहाँ गएपछि नेपालीमा कल गर्छ केटाहरू।
भुते इङ्ग्लिसमा गीत गाउन आउँछ आउँदैन तपाईँलाई?
भने त्यो घरको आफ्नो गीत त आउँदैन, त्यो अर्को गीत कहाँ आउँछ?
तपाईँलाई म सिकाउँछु कि एउटा गीत एकदम सजिलो छ। हो त्यो आठेको आँखामा हेर्ने, अनि सन्डे मर्निङ लभ you भन्ने, फेरि मन्डे पनि लभ you भन्ने, ट्युसडे पनि लभ you भन्ने, वेडनेसडे चाहिँ लभ you नभन्ने, फेरि थर्सडे लभ you भन्ने, फेरि वेडनेसडे किन लभ you नभन्ने भन्दाखेरि वेडनेसडे चाहिँ डे। हाम्रो भुते चाहिँ युकेको ढेँडो सङ्घको अध्यक्ष हुनुभयो र उहाँलाई चाहिँ एकदम बधाई छ। तपाईँलाई चाहिँ मुरी मुरी चाहिँ हार्दिक बधाई छ भुते।
खाता पनि ल्याएर लगाऊ न, खाता पनि लगाऊ।
खादा पनि अब होइन, यो चाहिँ खादा चाहिँ लाउनु आवश्यक छैन कि यो तिब्बतियन स्टाइल हो, हामी नेपाली हो, यो नेपालीले चाहिँ यो बढी खादा लायो।
अनि ऊ पनि चाहिन्छ नि त, सगुन पनि चाहियो नि, सगुन
यो बरु तपाईँलाई चाहिँ एक दिन तपाईँलाई एक दिन म त्यो चरा ल्याइदिन्छु, that's it.
चर्को खान
कुन के खानुहुन्छ?
सिकाउनेहरूले त
तिनीहरू देखाउनु यो घरको मान्छे त जाने रहेछ भनेर, एउटा त्यसै घरमा जाने रहेछ यो।
त्यो।
जाँडलाई भन्दा त ढेँडो खानेलाई नै राम्रो हुन्छ नि। जाँड खानेलाई भन्दा त ढेँडो खानेलाई नै।